सन्दीप, today is here. Today is here.
नेपालसँग खेलिरहेको बेला जब वेस्ट इन्डिजका खेलाडी आन्द्रे फ्लेचरले भने सन्दीप खै, जवाबमा अनिलले भने उनी त यहाँ छैनन्, अदालतमा छन्। खेल बीचमा भएको यो संवादले भावुक बनायो सन्दीपका समर्थकहरूलाई। नेपाललाई विश्वभर चिनाउने खेलाडी आफ्नै परिस्थितिमा जुधिरहेका छन्। सन्दीप जसले नेपाललाई विश्वकपमा छनौट गराउन मरिमेटी खेले, तर विश्वकप नजिकिँदै गर्दा मुद्दालाई झन्झन लम्ब्याउँदै समर्थकहरू भन्छन् यो सन्दीपलाई विश्वकप खेल्न नदिने रणनीति हो। नेपाली क्रिकेटमा उदाएका एक सितारा हुन् सन्दीप लामिछाने, जसले विश्व क्रिकेटमा ठूला ठूला हस्तीसँग मैदानमा खेलेका छन्। आफ्नो बलिङको जादु देखाउँदै नामी क्रिकेटलाई आउट गरेका छन्। त्यति मात्रै नभएर विश्वमा नेपालको नाम रोशन गरेका छन्, जसको एउटा प्रमाण हो आइतबार टियौँ क्रिकेट मैदानमा नेपालले वेस्ट इन्डिजसँग खेलिरहँदा विपक्षी टिमका खेलाडी आन्द्रे फ्लेचरले सन्दीपलाई सम्झिएको भिडियो।
सन्दीप, today is here. Today is here in court.
कुनै पनि देशका खेलाडी नेपालसँग सिरिज खेल्दैछन् भने सन्दीप जस्तो विश्वचर्चित स्पिनलाई नसम्झिने कुरै भएन। सन्दीप आफै पनि संसारभरका धेरै खेलाडीका प्रिय हुन्। उनको सम्बन्ध धेरै चर्चित खेलाडीहरूसँग सुमधुर छ। परिस्थितिसँग जुधिरहेका सन्दीपको हातमा बल ब्याट भने छैन यति बेला। क्रिकेट खेलेर नेपालको नाम रोशन गरिरहेका युवा स्टार खेलाडी सन्दीप लामिछाने यति बेला आफ्नै अन्धकारको जिन्दगी जिइरहेका छन्। क्रिकेट खेल्न विश्वका कुना कुनामा पुग्ने सन्दीपको पछिल्लो दैनिकी भने कल्पना समेत नगरेको देखिन्छ। यति बेला उनी उच्च अदालतको पेशीका लागि अदालत आउजाउ गरिरहेका छन्, तर अदालतले भने उनको मुद्दा अनेक कारणले सारेको सारै गरिरहेको छ। पछिल्लो समयमा नेपाली क्रिकेट टिमको प्रदर्शनले वाक्क दिक्क भएका क्रिकेट समर्थकहरूको मन सन्दीपको मुद्दाको फैसलाको पर्खाइमा बसिरहेको छ। नजिकिँदै गरेको विश्वकपमा सन्दीपले मौका पाउँछन् या पाउँदैनन् भन्ने चिन्ता क्रिकेट समर्थकहरूलाई छ। मानसिक असरले विक्षिप्त सन्दीपलाई क्रिकेट मैदानमा कहिले देख्न पाइएला भन्दै फ्यानहरू कुरिरहेका छन्। एसिसी प्रिमियरको उपाधि दावेदार नेपालको लाजमर्दो हारपछि पुनः क्रिकेट समर्थकहरूले सन्दीप लामिछानेलाई खुब मिस गरिरहेका छन्। बलात्कार जस्तो ठूलो मुद्दामा अल्झिरहेका सन्दीपले खेल्ने कुनै संकेत देखिँदैन। विश्व क्रिकेट जगतमा उदाइरहेको एक सितारा बलात्कार जस्तो जघन्य अपराधमा मुछिएपछि क्रिकेट समर्थक मात्रै नभई धेरै नेपालीलाई निशब्द बनाएको छ। जिल्ला अदालत हुँदै उच्च अदालतसम्म पुगेको यो मुद्दाको निचोड के निस्किन्छ भन्ने पर्खाइमा क्रिकेट समर्थकहरू छन्। 2024को विश्वकप नजिकिनु र सन्दीप खेल्ने नखेल्ने टुङ्गो नहुनुले लाखौं क्रिकेट प्रेमीको धड्कन बेगसरी बढिरहेको छ र यति बेला विश्वकपका खेलाडीले मात्रै होइन, आम नेपालीहरूले सन्दीपलाई खुब मिस गरिरहेका छन्।